नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 10 मा उल्लेख गरिएको सूचना प्रविधि न्यायाधिकरण सम्बन्धी व्यवस्था र त्यसैगरी परिच्छेद 11 जसमा सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण सम्बन्धी व्यवस्था के के उल्लेख गरिएको छ त्यो बारेमा तपाईहरुमा भिडियो लिएर उपस्थित हुनेछु। यदि तपाईहरुलाई मन पर्यो भने साथीहरुमा सेयर गर्न नबिर्सनुहोला र यो एकदमै शिक्षक सेवा आयोगको लागि एकदमै उपयोगी भिडियो पनि हो। न्यायाधिकरणको गठन 60, दफा नम्बर 60, त्यसको उपदफा 1 मा भनिएको छ, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्न दफा 61 बमोजिमको योग्यता पुगेका व्यक्तिहरूमध्येबाट कानुन सदस्य, सूचना प्रविधि सदस्य र वाणिज्य सदस्य भएको 3 सदस्यीय सूचना प्रविधि न्यायाधिकरणको गठन गर्नेछ। योभन्दा अगाडि परिच्छेद नम्बर 9 को बारेमा तपाईहरुमाझ मैले कम्प्युटर कसुर सम्बन्धीको जानकारी तपाईहरुमाझ योभन्दा अगाडि भिडियो बनाइदिइसकेको छु र त्यसको लागि है त्यसमा किनारा गर्न दफा 61 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट कानुन सदस्य, सूचना प्रविधि सदस्य र वाणिज्य सदस्य भएको 3 सदस्यीय सूचना प्रविधि न्यायाधिकरणको गठन गर्नेछ। 2 मा छ, कानुन सदस्य न्यायाधिकरणको अध्यक्ष हुनेछ। न्यायाधिकरणले आफ्नो अधिकार क्षेत्रको प्रयोग तोकिए बमोजिम गर्नेछ र 4 मा उल्लेख गरिएको छ, न्यायाधिकरणले गरेको निर्णय वा आदेश उप चित्त नबुझ्ने व्यक्तिले त्यस्तो आदेश वा निर्णय भएको मितिले 35 दिनभित्र पुनरावेदन न्यायाधिकरणमा पुनरावेदन गर्न सक्नेछ। त्यसैगरी उपदफा 5 मा यस दफामा अन्यत्र जुनसुकै कुरा उल्लेख लेखिएको भए तापनि उपदफा 1 बमोजिम न्यायाधिकरणको गठन नभएसम्मका लागि परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने क्षेत्राधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको जिल्ला अदालतको हुनेछ भनेको छ। त्यसैगरी दफा नम्बर 61 मा न्यायाधिकरणका सदस्यको योग्यता उपदफा 1 मा लेखिएको छ, सूचना प्रविधि सम्बन्धी विषयमा ज्ञान भई जिल्ला अदालतको न्यायाधीश भइसकेको वा हुन योग्यता पुगेको व्यक्ति न्यायाधिकरणको कानुन सदस्य हुन योग्य हुनेछ। त्यसैगरी 2 मा छ, कम्प्युटर विज्ञान वा सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबार, सूचना प्रविधि वा विद्युतीय सञ्चारको क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त नेपाली नागरिक न्यायाधिकरणको सूचना प्रविधि सदस्य हुन योग्य हुनेछ। त्यसैगरी 3 मा उल्लेख गरिएको छ, व्यवस्थापन वा वाणिज्य शास्त्रमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबारको क्षेत्रमा विशेषज्ञता हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त नेपाली नागरिक न्यायाधिकरणको वाणिज्य सदस्य हुन योग्य हुनेछ। त्यसैगरी दफा 62 मा उल्लेख गरिएको छ, न्यायाधिकरणका सदस्यहरूको पदावधि, पारिश्रमिक र सेवाका शर्त। 1 मा छ, न्यायाधिकरणका सदस्यको पदावधि 5 वर्षको हुनेछ र निज पुनः नियुक्ति हुन सक्नेछ। न्यायाधिकरणका सदस्यको पारिश्रमिक र सेवाहरू अन्य शर्तहरू तोकिए बमोजिम हुनेछ। न्यायाधिकरणका प्रत्येक सदस्यले आफू नियुक्त भएपछि कार्यभार सम्हाल्नु अघि सम्बन्धित पुनरावेदन अदालतका मुख्य न्यायाधीश समक्ष आफ्नो पद तथा गोपनीयताको तोकिए बमोजिमको ढाँचामा शपथ लिनु पर्नेछ। त्यसैगरी दफा 63 मा उल्लेख गरिएको छ, पद रिक्त हुने अवस्था र रिक्त पदको पूर्ति। न्यायाधिकरणको सदस्यको पद देहायको कुनै अवस्थामा रिक्त हुनेछ। पहिलो छ, पदावधि समाप्त भएमा रिक्त हुन्छ, 63 वर्ष उमेर पुरा भएमा रिक्त हुन्छ, मृत्यु भएमा रिक्त हुन्छ, राजीनामा दिएमा रिक्त हुन्छ। त्यसैगरी नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा वा आफ्नो पद अनुसारको आचरण नगरेको वा कर्तव्य पालना गर्न असक्षम भएको आरोपमा नेपाल सरकारले छानबिन गर्दा खराब आचरण गरेको वा आफ्नो कर्तव्य पालन गर्न असक्षम भएको प्रमाणित भएमा। तर यस खण्ड बमोजिमको आरोप लगाइएको न्यायाधिकरणको सदस्यलाई सफाई पेश गर्ने मनासिब।
माफिकको मौका दिनु पर्नेछ। उपदफा 1 2 को उपदफा 1 को खण्ड च मा जुनसुकै कुरा लेखिएको भए तापनि न्यायाधिकरणको कानुन सदस्य बहालवाला न्यायाधीश भएमा त्यसरी छानबिन गर्दा निजको सेवा शर्त तथा सुविधा सम्बन्धित प्रचलित कानुन बमोजिम गरिनेछ। 3 उपदफा 1 को खण्ड च बमोजिमको प्रयोजनका लागि छानबिन गर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ। त्यसैगरी 4 उपदफा 1 बमोजिम न्यायाधिकरणको कुनै सदस्यको पद रिक्त हुन आएमा नेपाल सरकारले दफा 61 बमोजिम योग्यता पुगेका व्यक्तिहरूबाट बाँकी अवधिका लागि रिक्त पदको पूर्ति गर्नेछ। त्यसैगरी 64 नम्बर दफामा न्यायाधिकरणका कर्मचारी, न्यायाधिकरणलाई आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने कर्मचारी नेपाल सरकारले उपलब्ध गराउनेछ। 2 न्यायाधिकरणको कर्मचारी सम्बन्धित अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। न्यायाधिकरणले पालन गर्नुपर्ने कार्यविधि। न्यायाधिकरणले दफा 60 बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्दा तोकिए बमोजिमको कार्यविधि अपनाउनु पर्नेछ। अब परिच्छेद नम्बर 11, जसमा सूचना प्रविधि पुनरावेदन न्यायाधिकरण सम्बन्धी व्यवस्था छ। दफा 66 मा उल्लेख गरिएको छ पुनरावेदन न्यायाधिकरणको स्थापना र गठन। 1 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी न्यायाधिकरणले गरेको निर्णय वा आदेश उप पुनरावेदन सुन्न र यस ऐन बमोजिम नियन्त्रक वा प्रमाणीकरण गर्ने निकायले गरेको निर्णय वा आदेश उप पुनरावेदन सुन्न दफा 67 बमोजिमको योग्यता पुगेका व्यक्तिहरूमध्येबाट कानुन सदस्य, सूचना प्रविधि सदस्य र वाणिज्य सदस्य गरे भएको 3 सदस्यीय सूचना प्रविधि पुनरावेदन न्यायाधिकरणको गठन गर्नेछ। कानुन सदस्य पुनरावेदन न्यायाधिकरणको अध्यक्ष हुनेछ। पुनरावेदन न्यायाधिकरणको क्षेत्राधिकारको प्रयोग तोकिए बमोजिमको हुनेछ। त्यसैगरी पुनरावेदन न्यायाधिकरणको सदस्यको योग्यता सूचना प्रविधि सम्बन्धी विषयमा ज्ञान भई पुनरावेदन अदालतको न्यायाधीश भइरहेको, भइसकेको वा हुन योग्यता पुगेको व्यक्ति पुनरावेदन न्यायाधिकरणको कानुन सदस्य हुन योग्य हुनेछ। त्यसैगरी 2 मा उल्लेख छ कम्प्युटर विज्ञान वा सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबार, सूचना प्रविधि वा विद्युतीय सञ्चारको क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त नेपाली नागरिक पुनरावेदन न्यायाधिकरणको सूचना प्रविधि सदस्य हुन योग्य हुनेछ। त्यसैगरी व्यवस्थापन वा वाणिज्य शास्त्रमा कम्तीमा स्नातकोत्तर भई विद्युतीय कारोबारको क्षेत्रमा विज्ञता विशेषज्ञता हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त नेपाली नागरिक पुनरावेदन न्यायाधिकरणको वाणिज्य सदस्य हुन योग्य हुनेछ। त्यसैगरी 68 दफा 68 मा उल्लेख गरिएको छ पुनरावेदन न्यायाधिकरणको सदस्यको पदावधि, पारिश्रमिक र सेवाका शर्त। पुनरावेदन न्यायाधिकरणको सदस्यको पदावधि 5 वर्षको हुनेछ र निज पुनः नियुक्ति हुन सक्नेछ। 2 मा उल्लेख गरिएको छ पुनरावेदन न्यायाधिकरणको सदस्यको पारिश्रमिक र सेवाका शर्त अन्य शर्तहरू तोकिए बमोजिमको हुनेछ। 3 मा छ उल्लेख गरिएको छ पुनरावेदन न्यायाधिकरणको सदस्यले आफू नियुक्ति भएपछि कार्यभार सम्हाल्नु अघि सर्वोच्च अदालतको प्रधान न्यायाधीश समक्ष आफ्नो पद तथा गोपनीयताको तोकिए बमोजिमको ढाँचामा शपथ लिनु पर्नेछ। त्यसैगरी 69 नम्बर दफा 69 मा उल्लेख गरिएको छ पद रिक्त हुने अवस्था र रिक्त पदको पूर्ति। पुनरावेदन न्यायाधिकरणको सदस्यको पद देहायको कुनै अवस्थामा रिक्त हुनेछ। 69 को उपदफा 1 मा उल्लेख भए अनुसार त्यसको कमा पदावधि समाप्त भएमा, 63 वर्ष उमेर पुरा भएमा, मृत्यु भएमा, राजीनामा दिएमा, नैतिक पतन देखिने फौजदारी अपराधमा अदालतबाट दोषी प्रमाणित भएमा वा आफ्नो पद 6 नम्बरमा छ आफ्नो पद अनुसारको आचरण नगरेको वा कर्तव्य पालना गर्न असक्षम भएको आरोपमा नेपाल सरकारले छानबिन गर्दा खराब आचरण गरेको वा आफ्नो कर्तव्य पालन गर्न असक्षम भएको प्रमाणित भएमा तर यस खण्ड बमोजिमको आरोप लगाइएको पुनरावेदन न्यायाधिकरणको सदस्यलाई सफाई पेश गर्ने मनसाबी मनासिब माफीको मौका दिनुपर्नेछ। त्यसैगरी उपदफा 2 है 2 पोइन्टमा छ, उपदफा 1 को खण्ड चमा जुनसुकै कुरा लेखिएको भए तापनि, चमा के लेखिएको छ हेर्न त, चमा आफ्नो पद अनुसारको आचरण नगरेको यो यसको बारेमा छ। तापनि पुनरावेदन न्यायाधिकरणको कानुन सदस्य बहालवाला न्यायाधीश भएमा त्यसको छानबिन गर्दा निजको सेवा शर्त तथा सुविधा सम्बन्धी प्रचलित कानुन बमोजिम गरिनेछ। 3 उपदफा 1 को खण्ड च बमोजिमको प्रयोजनको लागि छानबिन गर्ने कार्यविधि तोकिए बमोजिमको हुनेछ। त्यसैगरी 4 मा उपदफा 1 बमोजिमको पुनरावेदन न्यायाधिकरणको सदस्यको पद रिक्त हुन आएमा नेपाल सरकारले दफा 67 बमोजिम योग्यता पुगेका व्यक्तिहरूमध्येबाट बाँकी अवधिको लागि रिक्त पदको पूर्ति गर्नेछ। त्यसैगरी दफा नम्बर 70 मा पुनरावेदन न्यायाधिकरणका कर्मचारी, पुनरावेदन न्यायाधिकरणलाई आफ्नो कार्य सम्पादन गर्न आवश्यक पर्ने कर्मचारी नेपाल सरकारले उपलब्ध गराउनेछ। पुनरावेदन न्यायाधिकरणको कर्मचारी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछन्। पुनरावेदन न्यायाधिक अब दफा 71 मा उल्लेख गरिएको छ। पुनरावेदन न्यायाधिकरणले अपनाउनु पर्ने कार्यविधि, पुनरावेदन न्यायाधिकरणले आफू समक्ष परेको पुनरावेदन उप कारबाही र किनारा गर्दा तोकिए बमोजिमको कार्यविधि अपनाउनु पर्नेछ। यसैगरी परिच्छेद नम्बर 12 विविधको बारेमा अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। यदि तपाईलाई भिडियो मन परेमा साथीहरुमा सेयर गर्नुहोला र यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।